Three two जा सिक्स, टू कति अरे? टू थ्री जा सिक्स। एलसिएम त सिक्स हो। यहाँ सिक्स के आउँछ? मैले यो 10मै अब यहाँनिर पनि टू जान्छ, फाइभमा पनि यहाँनिर थ्री जान्छ। मैले त्यही गरेँ, 10 into two, five into three। यो लेखिबस्नु परेन त्यसो गर्दा, बुझ्यौ? अनि यतापट्टि मैले छोडिदिएँ यो लाइन। अनि यसलाई सल्भ गरेँ पहिला, 20 minus 15 divided by six। यो मात्रै सल्भ गरिरहेको छु अहिलेसम्म म। अब त्यसलाई सल्भ गर्दा यता छोडिदियो, यता हेर्दैन हेर। अब is equals to कति आयो? यसलाई सल्भ गर्दा फाइभ बाई सिक्स। यो इन्टुको साइन यहाँ आयो, ब्राकेट हट्यो। यो गर्दाखेरि ब्राकेट हट्यो हामीहरूको। यो सेम आयो, 18 by 55, eight by five, 11 by five, ठिकै आयो। अब यहाँ के गरेँ मैले भन्दाखेरि यो लेखेँ, यो लेखेँ, यो प्लसको साइन एट बाई फाइभ भयो। यसलाई चाहिँ रेसिप्रोकल, डिभाइडलाई इन्टुमा सार्नु छ भने रेसिप्रोकल यो उँधोको उँभो लानु पऱ्यो। फाइभ बाई 11 आयो, सक्यो। फाइभ बाई 11 आयो नि त यहाँनिर, होइन? अब यो काट्ने मैले यहीँ काटेँ, फाइभ वान जा फाइभ, फाइभ इलेभेन चाहिँ 55। यो काटिँदैछ। झमेला किन गर्नु त? फाइभ इन्टु 18 गरेर सिक्स इन्टु 55 किन गर्नु, काटिँदैछ भने, होइन? अब यो काटेँ मैले, कति आयो? थ्री बाई 11 आयो। प्लस यहाँ कति आउँछ? एट फाइभ जा 40, फाइभ इलेभेन जा 55। यो प्लसको साइन यहीँ आयो, प्लसको साइन यहीँ आयो। अब यसको एलसिएम लिएको छ मैले फेरि अगेन अघिको प्रोसेस। एलसिएम कति आयो? 55 आयो। भनेपछि 15 यहाँनिर कति छ? 11 इन्टु फाइभ भनेपछि यहाँ थ्रीको इन्टु पनि फाइभ आउँछ। त्यहाँबाट 55 इन्टु वान भनेपछि 40 इन्टु वान, सेम कुरा हो। त्यहाँबाट कति आउँछ? थ्री फाइभ जा 15।